पोख्ने जग्गा क्या म चाहिँ अब पोख्ने जग्गा चाहियो नि त। अब कहाँ चाहिँ पोख्ने? अब सबभन्दा सजिलो मैले एनालाइज गरेको मेरो एभ्रिडे मैले यस्तो चिजहरू एभ्रिडे पाउँछु। बिहान 5 बजीदेखिको बेलुका 9 बजीसम्म त मान्छे मेरोमा भिड हुन्छ, गाली पनि मलाई गर्छ, भिड पनि मेरोमा हुन्छ हेर्नुहोस्। र मैले एभ्रिडे यसबाट लेसन पाउँछु क्या मैले। अब सबभन्दा मान्छेलाई सजिलो चाहिँ अरूलाई दोष दिनु हो, आफू जोगिनुको लागि, आफूलाई सजिलो बनाउनु, आफू जोगिनु चाहिँ अर्कोलाई दोष दिनु। मेरो सक्यो नि मेरो काम, तर अर्कोलाई दोष दिँदा दिँदा आफू कमजोर हुँदै जान्छ। जब मैले अर्कोलाई दोष दिएर म त्यहाँबाट पन्चिन्छु नि, तब म कमजोर हुन्छु, अनि त्यो कमजोर चाहिँ मेरो विकनेस हुन्छ। अब कतिजनाले नोकरी पाउँदैन, अब नोकरी नपाउँदा मलाई गाली गरेको हुन्छ। तपाईँहरूको त भयो, मलाई घरबाट पनि गाली खाएको व्यक्ति नेता हो। मेरो थट प्रोसेस थियो कि हामी रङ बाटोमा छौँ, राइट बाटोमा हिँड्नै पर्छ। किन जति पनि हाम्रो लिडरहरू आयो, हाम्रो मनलाई लिएर पोलिटिक्स गर्यो, राजनीति गर्यो, हामीलाई आवेशमा ल्यायो, हामीलाई भावनामा बगायो। म पनि बगेँ नि, बगेँ, लडेँ, 6 महिना जेलमा बसेँ, त्यहाँबाट म पड्का झरेँ, यस्तो भयो, यो तरिका नै गलत रहेछ भनेर। यो तरिकाबाट निक्लिनुपर्छ। तर अब कुनै चिजबाट स्ट्रिम लाइनमा ल्याउँदाखेरि हामीलाई एकदमै गाह्रो पर्छ। अनि त्यो गाह्रो यात्रा मैले तय गरेर हिँड्दैछु।